सेरोफेरो अनलाइन टिभीमा म केशर रावतको नमस्कार। आज हामीले कालापानी क्षेत्रको दार्चुला क्षेत्रमा भारतीय सुरक्षाकर्मीले नेपाली सर्वसाधारणलाई समेत जान नदिने गरी प्रतिबन्ध लगाएको खबर तपाईहरूको माझमा लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। दार्चुलाको ब्यास अन्तर्गत कालापानी क्षेत्रमा स्थानीयवासीलाई आवतजावत गर्न भारतले रोक लगाएको छ। विगतमा कालापानी मुहान नजिकैसम्म आवतजावत गर्न दिएको ठाउँसम्म अहिले भारतीय सुरक्षाकर्मीले जान दिएका छन्। नेपाल सरकारको कालापानी, लिपुलेक र लिम्पियाधुरासहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झन भारतले कालापानीबाट तल आएर सुरक्षा तैनात बढाएको छ। पहिलाको भन्दा झन्डै 1 किलोमिटर तलसम्म भारतले छेकबार लगाएको छ। कालापानीसम्म नेपालको सुरक्षाकर्मीले समेत जान पाएका छैनन्। ब्यासको गागामा रहेका सशस्त्र प्रहरी र नेपाल प्रहरीले काली मन्दिरमा जाने प्रयास गरे पनि भारतीय सुरक्षाकर्मीले अवरोध गरेका छन्। महाकाली नदीको मुहान हेर्न गएका सुरक्षाकर्मीलाई भारतीय सुरक्षाकर्मीले रोकेका छन्। स्थानीयवासी यो क्षेत्रमा अहिले जान सक्ने अवस्था छैन। चीनसँग पछिल्लो समय सीमा विवाद बढेपछि कालापानी क्षेत्रमा भारतीय सुरक्षाकर्मीले बाक्लो उपस्थित जनाएको छ। यो क्षेत्रमा दैनिक सयौं गाडीमा सुरक्षाकर्मी पुर्याएका छन्। ब्यासमा खटिएका एक नेपाली सुरक्षाकर्मीका अनुसार भारतीय सुरक्षाकर्मीले महाकालीका मुहानसम्म जान रोक लगाएको छ। बिना हतियार त्यहाँसम्म जान दिन आग्रह गर्यो ती सुरक्षाकर्मीले भने, तर उनीहरूले त्यो ठाउँसम्म नदिने भन्दै रोक लगाए। नेपालका सुरक्षाकर्मी कौवा क्षेत्रमा जाने बित्तिकै भारतपट्टिबाट सुरक्षाकर्मीले रोकी गर्छन्। गस्ती गरेका बेला उनीहरूले माथिल्लो क्षेत्रमा मोटरसाइकलमा परिचालन गरेर खबर गर्ने गरेका छन्। कालापानी क्षेत्रमा प्रवेश गर्न नदिन माथिकै आदेश छ भन्दै एसएसबी सशस्त्र सीमा बलले रोक्ने गरेका छन्। पहिलो घेरामा एसएसबी तैनात छन्। सशस्त्र प्रहरी निरीक्षक लिलीबहादुर चन्द्र नेतृत्वको गस्ती टोली त्यस क्षेत्रमा जाँदा समेत भारतीय एसएसबीले फर्काएका छन्। माथिल्लो कौवा क्षेत्रसम्म पनि स्थानीयवासी अहिले जानलाई डराउने गरेका छन्। आफ्नै भूमि भएर जान पनि स्थानीयवासीमा अहिले त्रास छ। कालापानी क्षेत्रमा पुगेका दीपक खातीले भारतीय सुरक्षाकर्मीले नेपाली जनता र सुरक्षाकर्मीलाई यो क्षेत्रमा आवतजावत गर्न नदिनु दुःखद भएको बताए। सरकारले जारी गरेको नयाँ नक्साअनुसार नेपालका 3 गाउँ कुटी, गुन्जी र नाभी अहिले पनि भारतमा छन्। गुन्जी र नाभी गाउँ छारुङ र माथिल्लो कौवा क्षेत्रबाट देख्न सकिन्छ, तर कुन्टी देखिँदैन। पुरानो नक्साअनुसार 62 वर्ग किलोमिटरको कालापानी क्षेत्रसम्म पनि नेपालको पहुँच पुगेको छैन। खाती भन्छन्, नयाँ भूमिमा पुग्न त कहाँ हो कहाँ, पुरानै भूगोलसम्म पनि भारतले अवरोध गरेको देख्दा नरमाइलो लाग्छ। छारुङका स्थानीयवासीहरूका अनुसार काठमाडौँमा राष्ट्रियताको नारा लाग्दा यो क्षेत्रका नागरिकहरू बढी समस्या झेल्छन्। स्थानीय पुष्कर बोहरा भन्छन्, जति काठमाडौँमा राष्ट्रियताको नारा लगाउँदै कालापानी हाम्रो भूमि हो भन्दै जान्छौँ, त्यति भारतीय सुरक्षाकर्मीले यो क्षेत्रमा मजबुत उपस्थित जनाउँदै नेपालीलाई यो क्षेत्रमा हिँडडुल गर्नमा समस्या गर्छ। विगतमा नेपालका सुरक्षाकर्मी र स्थानीय बासिन्दा कालापानी क्षेत्रको दक्षिणी किनारसम्म आवतजावत गर्ने गर्थे। कालापानीमा निर्माण गरिएका काली मन्दिर र महाकालीको नक्कली मुहान समेत विगतमा छारुङहरूका स्थानीयवासीहरूले समेत जाने गरेका थिए। कालापानी क्षेत्रका भूगोल र भारतीय सुरक्षा उपस्थितबारे नेपाली पक्षलाई जानकारी हुन्छ भनेर अवरोध गरेको बुझिएको छ। भारतीय सुरक्षाकर्मीले माथिल्लो कौवासम्म आफ्नो नियन्त्रणमा राख्न थालेपछि स्थानीयवासीले नेपालको सशस्त्र प्रहरीलाई कौवा क्षेत्रमा राख्न पटक पटक माग गर्दै आएका छन्। सशस्त्र प्रहरी गागा भन्दा पनि कौवा क्षेत्रमा उपयुक्त हुन्छ भनेर पटक पटक आग्रह गर्दै आएका छौँ, ब्यास गाउँपालिका 1 का वडाध्यक्ष अशोक सिंह बोराले भने, तर सशस्त्र प्रहरी गागैमा बस्यो। सशस्त्र प्रहरीको लागि कौवा क्षेत्र उपयुक्त हुन्छ। भारतको गुन्जीमा तिनवटै सुरक्षा निकायको उपस्थित छ, तर हाम्रो भने झन्डै 10 किलोमिटर तल गागामा बसेर हुँदैन। सशस्त्र प्रहरीले कौवा क्षेत्रमा बीओपी स्थापना गर्ने तयारी गरेको छ। सीमा क्षेत्रको निगरानीको लागि ब्यासको कौवा क्षेत्र र टिङ्करमा बीओपी स्थापना गर्ने तथा छारुङमा गुल्मी राख्ने तयारी गरिएको छ। सशस्त्र प्रहरीको भवन निर्माणको लागि सरकारले बेलपत्र आह्वान गरेको छ।